हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र क्याप्टेनको सबैभन्दा मिठो गीत लुकाएर राख्दा के क्याप्टेनलाई भयो व्यापारिक रूपमा सुरुवातमा घाटा? आजको हिट नेपालमा हामी गर्नेछौँ छोटो मिठो कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, शुक्रबारबाट रिलिज भएको चलचित्र क्याप्टेनले बक्स अफिसमा राम्रै व्यापार गरिरहेको छ र यो हप्ता पनि कुनै नेपाली सिनेमा नहुँदा क्याप्टेनले बक्स अफिसमा केही मात्रामा साथ पाएको छ। चलचित्र क्याप्टेन जसको कथावस्तुलाई लिएर दर्शकहरूले अत्यन्त माया पनि गर्नुभएको छ र राम्रो प्रतिक्रिया पनि दिनुभएको छ भने अर्कोतिर चलचित्र क्याप्टेनमा नायक अनमोल केसीको जुन भूमिका रहेको छ र जुन अभिनय रहेको छ त्यो उनको अहिलेसम्मको करियरको सबैभन्दा उत्कृष्ट अभिनय पनि भनिएको छ र क्याप्टेन चर्चामा रहनुको पछाडि यसको गीत सङ्गीत पनि मुख्य रूपमा रहेको थियो। विशेष गरी रहर छ सँगै बोलको गीत चर्चामा रहेको थियो दर्शकवृन्द, र त्यस्तै गरी अर्को कर्ली कर्ली कपाल बोलको गीत पनि चर्चामा रहेको थियो। यी दुवै गीतहरू चर्चामा रहेका थिए भने तपाईँलाई जानकारी गराउँ, क्याप्टेनमा अर्को पनि एउटा गीत समावेश छ, सक्दिन बाँच्न। सक्दिन बाँच्न बोलको गीत जुन रहेको छ त्यो गीत अहिलेसम्म सार्वजनिक गरिएको थिएन, तर सिनेमा रिलिज भएको करिब एक हप्तापछि मात्र यो गीत सार्वजनिक भएको छ। आदरणीय दर्शकवृन्द, चलचित्रमा समावेश सक्दिन बाँच्न जुन बोलको गीत रहेको छ यो गीतमा नायक अनमोल केसीको चलचित्रका दुई नायिका उपासना सिंह ठकुरी र प्रियङ्का एमबीसँगको केमिस्ट्री देखाइएको छ, प्रेम देखाइएको छ। त्यस कारणले गर्दा पनि हुनसक्छ नायक अनमोल केसीको यो खालको जुन प्रेम रहेको छ यो प्रेमलाई अहिलेसम्म लुकाइएको थियो। तर तपाईँलाई के लाग्छ, यो गीत सार्वजनिक नगर्दा क्याप्टेनको व्यापारमा केही मात्रामा फरक परेको छ? किनभने तपाईँलाई जानकारी गरौँ, क्याप्टेनमा तीनवटा गीत समावेश भएको देखियो र तीनवटा गीत नै राम्रा छन्, यसमा कुनै पनि सन्देह रहेन। तर हाम्रो एनालाइसिसले के भन्छ भने क्याप्टेन सिनेमामा समावेश गीतहरूमध्ये सबैभन्दा उत्कृष्ट गीत रहेको छ सक्दिन बाँच्न हो। क्याप्टेनको रहर छ सँगै बोलको गीत पनि चर्चामा छ, त्यस्तै गरी कर्ली कर्ली कपाल बोलको गीत पनि चर्चामा छ र आज मात्र सक्दिन बाँच्न बोलको गीत सार्वजनिक गरिएको छ र यो गीतलाई दर्शकहरूले निकै राम्रो माया गरिसक्नु भएको छ। 5 घन्टामै करिबन 1,15,000 भन्दा बढी भ्युज पाउनु आफैमा पनि सिनेमा रिलिज भइसकेपछि त्यो गीतको माइलेज त बिस्तारै घट्नुपर्ने हो, तर क्याप्टेनको यो गीतलाई दर्शकले अत्याधिक माया गर्नुभएको छ। र तपाईँलाई जानकारी गराउँछु, क्याप्टेनको यो गीत सार्वजनिक नगरेर अझ भनौँ ढिलो सार्वजनिक गरेर यो सिनेमाको निर्माण पक्षले गल्ती गरेको छ। यो दावा हाम्रो हो, किनभने यो गीत क्याप्टेनको तीनवटा राम्रा गीतमध्येको उत्कृष्ट गीत हो। किनकि यो गीतको जुन खालको शब्द छ साँच्चीकै गजबको शब्द छ। त्यस्तै गरी यसमा जुन खालको आवाज छ सुमन केसीको त हामी फ्यान नै भएका छौँ। सुमन केसीको निकै नै मिठो आवाज छ भने दिपा लामाको आवाज पनि मिठो छ। त्यस्तै गरी अर्जुन पोखरेलको सङ्गीत, अर्जुन पोखरेलले सङ्गीत भरेका अधिकांश लभ स्टोरी गीतहरू चर्चामा छन् दर्शकवृन्द। तर अर्जुन पोखरेलको एउटा बेस्ट गीतमा यो पनि पर्छ। हाम्रो समीक्षाले यो भन्छ कि सक्दिनकि बाँच्न बोलको गीत अर्जुन पोखरेलको करियरका बेस्ट गीतहरूमध्ये अर्को एउटा गीत पनि हो र दिग्गज धौरालीले जुन खालको शब्द कोरेका छन्, गजबको शब्द कोरेका छन् र कविराज गहतराजको कोरियोग्राफी छ, नवराज उप्रेतीको यसमा सिनेमाटोग्राफी छ, दीर्घ खड्काको यसमा सम्पादन रहेको छ। दर्शकवृन्द, तब जानकारी गराउँ, दिवाकर भट्टराईले निर्देशन गरेको यो सिनेमालाई भुवन केसीले निर्माण गरेका हुन् र गीतको जुन खालको फिचरिङ छ र मैले सिनेमा हेरेको नाताले दर्शकवृन्द के भन्न सक्छु भने अनमोल केसी सिनेमाभरि हाबी छन्। अनमोल केसीलाई फुटबल खेलाडीको भूमिकामा देखाइएको छ, रोमान्टिक अवतारमा पनि देखाइएको छ, तर अनमोल केसी सिम्पल तर अत्याधिक ह्यान्डसम यो गीतमा जस्तो काहीँ पनि देखेका छैनन्। अनमोल केसीलाई तपाईँले रहर छ सँगैमा नै निकै ह्यान्डसम देख्नुभयो, कर्ली कर्ली कपालमा उनको डान्स स्टेप देख्नुभयो, फिल्मका सिनहरूमा पनि उनी राम्रो देखिएका छन्। तर अनमोल केसीको सिम्पल तर निकै नै ह्यान्डसम देखिएको एउटा गीत हो यो। र यो गीत जुन खालको छ, यो गीत साँच्चीकै मेलोडी छ, यसको मेलोडीलाई त हामी मान्छौँ। त्यस्तै गरी यो गीतका गायक जो रहेका छन् सुमन केसी, उनको आवाज पनि गजबको छ र अनमोल केसीलाई निकै स्विट गरेको छ र यो गीत सार्वजनिक गर्न ढिलो गरेको छ निर्माण पक्षले। हुन त यो गीत चाँडो सार्वजनिक गर्दा विशेष गरी कथावस्तु खुल्छ र अनमोल केसीको दुईजना नायिकासँग प्रेम रहेको छ भन्ने कुरा दर्शकले बुझ्छन्, थाहा पाउँछन् सिनेमा रिलिज अगाडि भन्ने पनि हुनसक्छ। तर साँच्चीकै भन्नुपर्दा यो गीत गजबकै छ र यो गीतले सिनेमाको व्यापारमा यदि अगाडि नै सार्वजनिक गरेर हिट भएको भए धेरै ठुलो फरक पार्न सक्थ्यो। अब हेरौँ यो गीत सार्वजनिक भएपछि सिनेमाको व्यापारमा कति फरक पर्छ। तर अनमोल केसीको करियरको एउटा उत्कृष्ट गीत हो यो भन्न सकिन्छ। उनको करियरमा अनमोल केसीले विशेष गरी फरक ट्र्याकका गीतहरू प्रस्तुत गर्दै आएका छन्, त्यसमा नृत्य पनि गर्दै आएका छन्। तर अनमोल केसीको करियरको एउटा उत्कृष्ट गीतको रूपमा हामीले सक्दिनकि बाँच्न बोलको गीतलाई लिएका छौँ। तपाईँलाई के लाग्छ, यो गीत ढिलो सार्वजनिक गर्नु गल्ती थियो या के थियो, तपाईँले कमेन्ट गर्नुहोला। र अनमोल केसीको करियरको उत्कृष्ट गीतमध्ये एउटा यो हो या होइन, तपाईँलाई के लाग्छ, कृपया तपाईँले त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टमा हामीले तपाईँलाई सक्दिनकि बाँच्न बोलको गीत ढिलो सार्वजनिक गर्दा क्याप्टेनको टिमलाई केही मात्रामा भए पनि व्यापारिक रूपमा घाटा लागेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो रिपोर्ट मन पऱ्यो होला। तपाईँलाई यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू नै फिट छन्।